आफैद्वारा चाहिँ गराइएको भनेर र चाहिँ नि गोली हान्ने व्यक्ति म हुँ भनेर कोही व्यक्ति अगाडि आइपुग्छ भने यो शङ्कास्पद अनि यो सुनियोजित ढङ्गले मलाई एउटा बदनाम गराउने, मलाई एउटा चाहिँ नि धर्म, एउटा हिन्दू अनुयायीहरू चाहिँ नि जति पनि छन् र जुन अभियान म चलाउँदै अघि बढेको छु यसमा चाहिँ नि मानिसहरूप्रति नैराश्यता प्राप्त गराउने र एउटा चाहिँ शिथिल बनाएर चाहिँ छोड्ने एक किसिमको चाहिँ प्रयास म माथि भएको हो। मैले त्यो अनुभव गरेको छु र त्यत्रो दिनको बसाइमा पनि मैले 21 दिनको लगभग मैले कारागार झुम्कामा बसेँ। त्यहाँ पनि के अनुभव गरेँ भने वास्तवमा एकचोटि त्यो अनुभव गर्ने ठाउँ रहेछ र त्यहाँभित्रबाट मैले धेरै ठुलो एउटा चाहिँ शिक्षा हासिल गरेको छु, जुन शिक्षा चाहिँ भोलि राष्ट्र, राष्ट्रियता र हिन्दू धर्म र हिन्दू राष्ट्रका लागि मेरो निरन्तर रूपले अझ योभन्दा विगतमा भन्दा पनि प्रगाढ ढङ्गले म लागिरहनेछु। र मलाई अनौठो लागेको कुरा यहाँ छ कि जब गोली लागेर म ढल्दाखेरिको अवस्थामा 10 लाख चाहिँ नि जनताहरूलाई थाहा हुने गरी मिडियाहरू परिचालित हुनुभयो भने जति बेला चाहिँ नि श्रीनिवासले आफैले पो गराए रे भन्ने मेसेज चाहिँ नि बाहिर आउँदाको क्रममा पत्र पत्रिकाहरूदेखि मिडियाहरूले चाहिँ नि 3 करोड नेपाली जनतामा चाहिँ छापछाप्ती पुर्याउन सफल हुनुभयो।
तेरो कार्यालय कहाँ हुनुहुन्छ? ए ल, यता घरमा आउनु।
त्यसमा के कारण थियो र चाहिँ नि के कस्तो चाहिँ नि यो सुनियोजित यो चाहिँ नि यो त परिधि हो, मैले यो पनि चाहिँ नि मलाई आश्चर्य लागेको छ। र त्यसमा पनि अर्को कुरा के त भन्दा मिडियाहरूले जति पनि गलत कुराहरू छाप्नुभयो, 50 वर्षको भनेर छाप्नुभयो, कसैले कसैले त बिहा गरेर चाहिँ घरबार छोडेर आएर सन्त बनेको मान्छे भनिदिनु भयो मलाई, जबकि म सानो उमेरदेखि नै यो महेन्द्रनगर सुनसरी चक्रघटीमा मलाई बोकेर ल्याउने लाने गर्ने मेरा अनुयायीहरू भक्तहरू यहीँ हुनुहुन्थ्यो।
16 वर्षदेखि नै हामीले प्राप्त भेटेको उहाँलाई।
15-16 वर्षको उमेरमा मैले चाहिँ आएर त्यहाँ सुरुवात गरेको व्यक्तिमा मैले कहाँ बिहा गरेँ फेरि। अनि अर्को कुरा मलाई कुनै न कुनै मिडियामा मेरो आमाले मलाई जन्म दिनुभएको मेरो पिता पुर्खादेखिको थर जात गोत्र जे छ मेरो आमा यहीँ प्रमाणित हुनुहुन्छ।
एउटा बालखा ल्याएको हामीले।
मलाई कहीँ त कार्की थरी बनाइयो, कहीँ त विश्वकर्मा कामी थरीको बनाइयो। पत्रकारहरूले अनेक लेख्नुभयो, जानी नजानी अनेक तरिकाबाट लेख्नुभयो। यो बदनाम गराउने जुन प्रयास भयो यो प्रति चाहिँ म अत्यन्तै दुःखी छु। पत्रकार बन्धुहरूसँग पनि यति भन्नु।
अहिले 5 बजी आउनु होला।